हुन्छ?
हजुर, गर्छ, हामी फसल बिमा गर्छ।
हजुर, इन्सुरेन्स है?
हजुर, इन्सुरेन्स गर्छ।
इन्सुरेन्स गर्नुभयो भने गाईको इन्सुरेन्स हुन्छ।
हजुर, गाईको गर्छ, धानको गर्छ, हामी मकैको गर्छ।
हजुर।
अब गोरुको चाहिँ सायद गरेको छैन, हुन्छ होला सायद।
गोरुको चाहिँ इन्सुरेन्स हुन्छ कि हुँदैन? हुन्छ होला। गोरु पाल्नु भएकै छैन होला?
गोरु छैन हाम्रोमा अहिले, हाते मेसिन छ।
हजुर।
हजुर, त्यसले अहिले युज गर्छ।
हजुर। हजुर। अनि अब रोग व्याधको कुरा गर्दैथ्यौँ है।
हजुर।
फसलमा अनेक किसिमको किराहरूले दुःख दिन्छ अनि रोग लाग्छ।
हजुर। हजुर।
र अब हामीले देख्दा चाहिँ अब हामीले बारीमा कुनै चिज लाउनु छ भने सफा गर्दैनौँ, बुझ्नुभयो?
हजुर। हजुर।
जस्तै आलु कुहिएको छ, त्यो झऱ्यो, सुन्तला किराले खाएर त्यो झऱ्यो, सफा गरिउन, अब त्यहाँ रोग व्याधले सतायो।
हजुर। हजुर। हजुर।
र सफा चाहिँ बारीहरूमा जेसुकै कुन छ हुन्छ भनेर चाहिँ त्यस्तो चाहिँ नहुने रहेछ।
गर्नु पर्यो। हजुर।
अदुवा कुहियो होइन, अदुवा त्यत्तिकै त्यहाँ छ।
हजुर।
अब अलैँची बिग्रियो, अलैँचीको अनेक किसिमको बिमार थियो, त्यो त्यत्तिकै त्यहाँ भयो हो, कुहिएको चिज त्यहीँ छ बारीमै, अब त्यो फेरि बिमार सर्यो, फेरि सर्छ त्यो किराहरू अर्कोमा सर्छ।
हजुर। हजुर। अर्कोमा सर्छ फेरि। हजुर।
अब गाईहरू ल्याउनु भयो, अब फाल्टु कतैबाट त्यही गोठमा तपाईँले गाई बाँध्नुभयो है, भनेपछि त बाहिर कुन रोग थियो कि त्यो गाईमा, पर कताबाट ल्याउनु भयो नि त, कुन गाउँबाट तपाईँले गाई लिएर आउनुभयो हो, त्यो गाईमा बिमार थियो भने त त्यो गोठको गाईमा अब सर्छ हो।
हजुर। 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 जम्मैमा सर्छ सर्छ।
त्यस्तो कुराहरू छ गाई बस्तुमा पनि त्यो कुरा छ, सागसब्जीको कुरा छ, फसलको कुरा छ है, सफा सुग्घर र अब भन्ने कुराहरू।
हजुर। हजुर।
र यो विषयमा बताइदिनुहोस् न अब।
अब गाईको बताउँ न पहिला।
हजुर।
हजुर, गाईको यस्तो हुन्छ, अब गाई पालेर चाहिँ हामीलाई।
गोठ चाहिँ अर्कै अलग्गै चाहियो जस्तो लाग्यो मलाई, एउटा गोठ चाहिँ क्या बाहिरबाट किनेर ल्याउँदाखेरि
हजुर, गोठ चाहिँ अब राम्रो हो, दुईवटा छ भने राम्रो हो।
दुईवटा भन्छ अब
अब सधैँ घरमै भइराखेको गाईलाई चाहिँ अब त्यही कन्टिन्यू त्यही गोठमा बाँध्दा हुन्छ। त्यहाँबाट फाल्टो नयाँ ल्याएको गाईलाई चाहिँ अब भर्सक हप्ता हप्ता 10 दिन 15 दिन एक महिना चाहिँ अब सक्यो भने चाहिँ फाल्टो गोठमा बाँधेको राम्रो।
नयाँ ल्याएकोलाई। हजुर हजुर।
किनभने त्यसबाट अब कतिवटा रोगहरू आएको हुन्छ होइन, त्यो रोगहरूलाई त्यहाँनिर फाल्टो गोठमा राखेर त्यसलाई ट्रिटमेन्ट पनि गर्न सकिन्छ होइन।
हजुर।
जस्तै पोटास पानी के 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 लगाएर तिनीहरूलाई मजाले गोठहरू सफा गर्यो, तिनीहरूको खुट्टा औँधी दल्यो, जस्तै खुट्टा औँधी लगाइदियो। त्यहाँबाट कतिवटामा अब जुम्राहरू आएको हुन्छ, त्यो उनीहरू पनि त्यहाँ राखेर त्यसलाई ट्रिटमेन्ट गरेर चाहिँ सबै एकदम क्लियर एकदम तन्दुरुस्त बनाएपछि चाहिँ फेरि कन्टिन्यू आफ्नै।